सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, शुक्र ग्रह र पृथ्वीको के केमा समानता भएकाले यिनीहरूलाई जुम्ल्याहा ग्रह पनि भनिन्छ? वातावरण र आकार, आकार र संरचना, अक्षमा घुम्न लाग्ने समय र आकार, माथिका सबै। लेख्नुहोस् त। पहिलो प्रश्न, शुक्र ग्रह र पृथ्वीको के केमा समानता भएकाले यिनीहरूलाई जुम्ल्याहा ग्रह पनि भनिन्छ? वातावरण र आकार, आकार र संरचना, अक्षमा घुम्न लाग्ने समय र आकार, माथिका सबै। पहिलो प्रश्न राखेको छु, साथीहरूले जवाब दिने क्रम सुरु भएको छ। सबै साथीहरूलाई यो एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा फेरि पनि स्वागत गर्दै, शुक्र ग्रह र पृथ्वीको के केमा समानता भएकाले यिनीहरूलाई जुम्ल्याहा ग्रह पनि भनिन्छ? ओके, अभियसली साथीहरू, थोरै थोरै साथीहरूले गलत जवाफ दिनुभएको छ, अधिकांश साथीहरूको जवाफ सही छ। सही जवाफ हो अप्सन ख, आकार र संरचना है। शुक्र ग्रह र पृथ्वी ग्रहको आकार र संरचना चाहिँ समान भएको कारणले यिनीहरूलाई जुम्ल्याहा ग्रह पनि भनिन्छ। वातावरण त मिल्दै मिलेन, अत्यन्तै विषालु ग्यासहरू छन् शुक्र ग्रहमा, वातावरण लाग्ने चाहिँ एउटै हुने कुरो भएन। अक्षमा घुम्न लाग्ने समय अभियसली फरक छ है, त्यसैले अप्सन ख is the right answer. दोस्रो प्रश्नमा जाउँ। तलका मध्ये कुन भनाइ गलत छ? शनि ग्रह भ्रमण गर्ने पहिलो यान पायोनियर 11 हो। बृहस्पति ग्रह एक विशाल ग्यास हो। वरुण ग्रह एक विशाल बरफ हो। बृहस्पति ग्रहको भ्रमण गर्ने पहिलो यान पायोनियर 9 हो। लेखौँ त, तलका मध्ये कुन भनाइ गलत छ? दोस्रो प्रश्नमा पुगेका छौँ साथीहरू। यतिखेर तपाईँहरू एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा हुनुहुन्छ। हामी सदाझै प्रश्न उत्तरको श्रृङ्खला लिएर आएका छौँ। आज 7 बजे रामचन्द्र सरको लाइभ थियो, त्यसैले 7:30 बजे जोडियौँ। साथीहरू जोडिने क्रम जारी नै छ र दोस्रो प्रश्नमा पनि सही उत्तरको श्रृङ्खला सुरु भएको छ। लेख्दै जानु साथीहरू, तलका मध्ये कुन भनाइ गलत छ? शनि ग्रह भ्रमण गर्ने पहिलो यान पायोनियर 11 हो। बृहस्पति ग्रह भ्रमण गर्ने ग्रह एक विशाल ग्यास हो। वरुण ग्रह एक विशाल बरफ हो। बृहस्पति ग्रहको भ्रमण गर्ने पहिलो यान पायोनियर 9 हो। ओके, गुड इभिनिङ है सबै साथीहरूलाई स्वागत गरिसकेको छु र दोस्रो प्रश्नमा अधिकांश साथीहरू सही हुनुहुन्छ। सही जवाफ अप्सन घ हो। बृहस्पति ग्रहको भ्रमण गर्ने पहिलो यान पायोनियर 9 हो भन्ने कुरा गलत छ। पायोनियर 9 होइन, पायोनियर 10 हो। पायोनियर 10 ले बृहस्पति, शनि ग्रह भ्रमण गर्ने चाहिँ पायोनियर 11 हो है। ल ओके, झटारो लाग्यो रमिताजी। तेस्रो प्रश्नमा जाउँ। लुभ म्युजियम कुन देशमा अवस्थित छ? लुभ म्युजियम कुन देशमा अवस्थित छ? बेलायत, फ्रान्स, रसिया, चीन। लेख्नुहोस् त। तेस्रो प्रश्नमा साथीहरू के लेख्दै हुनुहुन्छ? लेख्नुहोस् त। तेस्रो प्रश्न, लुभ म्युजियम कुन देशमा अवस्थित छ? बेलायत, फ्रान्स, रसिया, चीन। तेस्रो प्रश्नको सही जवाफ हो अप्सन ख, फ्रान्स है। फ्रान्समा अवस्थित छ। विश्वको सबैभन्दा ठुलो म्युजियम लुभ म्युजियम फ्रान्समा अवस्थित छ। चौथो प्रश्नमा जाउँ। भारत र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखा कुन हो? Durand line, Siegfried line, Radcliffe line, Maginot line. लेख्नुहोस् त। भारत र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखा कुन हो? हैन, लास्ट इयर माध्यमिक तहमा भारत र चीन बीचको सीमारेखा सोधेको थियो साथीहरू, मेकमोहन लाइनवाला, हैन। भारत र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखा कुन हो साथीहरू? लेख्नुहोस् त। चौथो प्रश्नमा छौँ। चौथो प्रश्नमा शिक्षक सेवा आयोगको प्रथम पत्रको पाठ्यक्रममा आधारित प्रश्नहरू प्रस्तुत गरिरहेको छु साथीहरू। भारत र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखा कुन हो? Durand line, Siegfried line, Radcliffe line, Maginot line. हेर्नुहोस् त। ओके, चौथो प्रश्नको सही जवाफ हो अप्सन क। अप्सन क ड्युरान्ड लाइन हो है, ड्युरान्ड लाइन हो साथीहरू, अप्सन क हो। हेर्नुहोस् त, थप जानकारीमा मैले विषयवस्तुहरू राखेको छु, साथीहरूले अध्ययन गर्नुहोला। चीन र भारत बीचको मेकमोहन लाइन हो, भारत र अफगानिस्तान बीचको ड्युरान्ड लाइन हो हैन। रेड क्लिफ चाहिँ भारत र पाकिस्तान बीचको सीमारेखा हो हैन। म्यागिनोट लाइन चाहिँ फ्रान्सले स्विजरल्यान्ड र बेल्जियमसम्म बनाएको किल्ला हो भन्ने कुरा मैले थप जानकारीमा राखेँ। पाँचौं प्रश्नमा जाउँ, नेपालको भूगोल है। अवस्थितिको आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको कुन क्रम सही छ? तमोर, दुधकोशी, त्रिशुली, मर्स्याङ्दी, कालीगण्डकी, तमोर, मर्स्याङ्दी, त्रिशुली, दुधकोशी, कालीगण्डकी, तमोर, त्रिशुली, दुधकोशी, मर्स्याङ्दी, कालीगण्डकी, तमोर, मर्स्याङ्दी, दुधकोशी, कालीगण्डकी, त्रिशुली। हेर्नुहोस् त, अवस्थितिको आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको कुन क्रम सही छ? तमोर, दुधकोशी, त्रिशुली, मर्स्याङ्दी, कालीगण्डकी, तमोर, मर्स्याङ्दी, त्रिशुली, दुधकोशी, कालीगण्डकी, तमोर, त्रिशुली, दुधकोशी, मर्स्याङ्दी, कालीगण्डकी, तमोर, मर्स्याङ्दी, दुधकोशी, कालीगण्डकी, त्रिशुली। ल त, पूर्वदेखि पश्चिमतर्फको क्रम मिलाउनुहोस् नदीहरूको अवस्थिति। एक्ज्याक्टली, थुप्रै साथीहरूले सही जवाफ दिनुभयो। पाँचौं प्रश्नको सही जवाफ चाहिँ अप्सन कमा छ साथीहरू, तमोर, दुधकोशी, त्रिशुली, मर्स्याङ्दी, कालीगण्डकी। हेर्नुहोस् त, मैले यहाँ नेपालको नक्साको एउटा टुक्रा पनि राखेको छु। सबैभन्दा पूर्वमा तमोर नदी हैन, बीचमा अरुण पनि छ अझ। तमोर, दुधकोशी, त्रिशुली, मर्स्याङ्दी, कालीगण्डकी। ठिक छ। ल, यो थप जानकारीमा। छैटौं प्रश्नमा जाउँ त। अरुण नदीलाई चीनमा के नामले बग्दछ? अरुण नदी चीनमा के नामले बग्दछ? फुङचु, लाङचुङ, याङलुङ, साङपोङ। हेर्नुहोस् त, अरुण नदी चीनमा के नामले बग्दछ? फुङचु, लाङचुङ, यार्लुङ, साङपोङ। लेखौँ त साथीहरू, अरुण नदी चीनमा के नामले बग्दछ? ओके, अरुण नदीलाई चाइनामा के भनिन्छ, के नामले बग्छ? सही जवाफ अप्सन कमा छ साथीहरू, फुङचु है, फुङचु भनेर भनिन्छ। चाइनिज भाषामा चु भनेको पानी हो, फुङचु। ओके, ल सातौं प्रश्नमा, फोक्सुन्डो तालको पानीबाट बनेको झरना कुन हो? से फोक्सुन्डो तालको पानीबाट बनेको झरना कुन हो? रूपसे, टिपताल, बाउली गाउँको झरना, पचाल झरना। हेर्नुहोस् त, फोक्सुन्डो तालको पानीबाट बनेको झरना, बगेको झरना कुन हो? रूपसे, टिपताल, बाउली गाउँको झरना, पचाल झरना। सातौं प्रश्न है त।
ओके, र सातौं प्रश्नको सही जवाफ हो अप्सन ग, बाउली गाउँको झरना है। डोल्पा जिल्लामा अवस्थित छ बाउली गाउँको झरना। रूप्से त म्याग्दीमा भइहाल्यो, यतापट्टि जोमसोम जाने बाटोमा साथीहरू रूप्से फेमस छ। टिपताल झरना ताप्लेजुङमा छ, पचाल झरना कालीकोटमा छ। बाउली गाउँको झरना चाहिँ फोक्सुन्डो तालको पानीबाट बगेको झरना हो, डोल्पा जिल्लामा अवस्थित छ। आठौं प्रश्न, नेपालको इतिहासमा खरिदार बाजे भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा खरिदार बाजे भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्य, कृष्णप्रसाद कोइराला, ऋषिकेश शाह, सूर्यप्रसाद उपाध्याय। हेर्नुहोस् त, नेपालको इतिहासमा खरिदार बाजे भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा खरिदार बाजे भनेर कसलाई चिनिन्छ साथीहरू? बाबुराम आचार्य, कृष्णप्रसाद कोइराला, ऋषिकेश शाह, सूर्यप्रसाद उपाध्याय। ओके, आठौं प्रश्नको सही जवाफ अप्सन क बाबुराम आचार्य हो। बाबुराम आचार्यलाई खरिदार बाजे, कृष्णप्रसाद कोइरालालाई खरिदार बा, ऋषिकेश शाहलाई राजनीतिको शकुनी, नेपाली राजनीतिको शकुनी ऋषिकेश शाह र सूर्यप्रसाद उपाध्याय नेपाली राजनीतिको चाणक्य भनेर चिनिन्छ साथीहरू। ओके, ल नौौं प्रश्नमा जाउँ। सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? सामवेद, ऋग्वेद, अथर्ववेद, माथिका सबै वेद। सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? सामवेद, ऋग्वेद, अथर्ववेद, माथिका सबै। नौौं प्रश्नको जवाफ लेख्नु साथीहरू। सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? नौौं प्रश्न यहाँहरूको बीचमा। ओके, भेरी गुड। नौौं प्रश्नमा पनि अधिकांश साथीहरूको जवाब सही छ। नौौं प्रश्नको सही जवाफ अप्सन ख ऋग्वेदमा हो है। ऋग्वेदमा सती प्रथाबारे उल्लेख छ। दशौं प्रश्न, साकेला नाचको क्रममा नाचको नेतृत्व गर्ने महिलालाई के भनिन्छ? साकेला थानी, मुन्धुमा, सिलिमाङमा, सिरकली। देखौँ त, साकेला नाचको क्रममा नाचको नेतृत्व गर्ने महिलालाई के भनिन्छ? साकेला थानी, मुन्धुमा, सिलिमाङमा, सिरकली। देखौँ त दशौं प्रश्न। दशौं प्रश्नमा हेरौँ। साकेला नाचको क्रममा नाचको नेतृत्व गर्ने महिलालाई के भनिन्छ? साकेला थानी, मुन्दुमा, सिलिमाङमा, सिरकली। ओके, ल हो, यो चाहिँ नि साकेला नाच्ने क्रममा गाउने गीतलाई सिली भनिन्छ हैन, सिली भनिन्छ साथीहरू। सिली भनिन्छ कि साकेलाको क्रममा गाइने गीतलाई सिली भनिन्छ। भनेपछि सिली भन्ने मान्छेको नेतृत्व गर्ने मान्छे सिलिमाङमा, अप्सन ग हो साथीहरू, सिलिमाङमा भनिन्छ। पुरुषले नेतृत्व गर्यो भने सिलिमाङपा, महिलाले नेतृत्व गर्दा सिलिमाङमा। ओके, मुन्दुमा चाहिँ मेरो आफ्नो कृति हो। फेरि मुन्दुमा चाहिँ मैले राखिदिएको, मुन्धुमबाट मुन्दुमा भनेपछि साथीहरूले मुन्दुमातिर जानुहुन्छ होला भनेर ख राखिदिएको, मुन्दुमा। सिलिमाङमा कक्षा 7 को अङ्ग्रेजी विषयमा छ यो टपिक है, तपाईँले यसो हेर्नु होला। प्राय 7, 8, 9, 10 को बाट सोचिदिरहेको छ जिकेको हो। ल, र 11औं प्रश्नमा जाउँ साथीहरू। चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? कास्की, दोलखा, म्याग्दी, रसुवा।
हो, 6 को इङ्ग्लिसमा। गुड गुड, 6 को चाहिँ हो। ओके, चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? कास्की, दोलखा, म्याग्दी, रसुवा। यसमा त 100% सही जवाब चाहियो नि। चिलिमे जलविद्युत आयोजना। चिलिमे जलविद्युत आयोजना। झुकिनु भयो त थुप्रै साथीहरू, मै झुकिएँ कि भनेर मैले त गुगलै जानु पर्यो। अप्सन घ दोलखा, रसुवामा छ, रसुवामा छ साथीहरू चिलिमे जलविद्युत आयोजना है, रसुवा। थुप्रै साथीहरूले ख लेखिदिनु भएपछि त के हो मेरो एन्सर मिलेन कि भनेर मैले एकचोटि गुगलै गर्नुपर्ने भयो। अप्सन घ रसुवा हो साथीहरू है। ल 12औं प्रश्न, बुल एन्ड बियर केसँग सम्बन्धित छ? बुल एन्ड बियर केसँग सम्बन्धित छ? सेयर बजार, मूल्य वृद्धि, विदेशी मुद्रा, आयात निर्यात व्यापार। लेख्नुहोस् त, बुल एन्ड बियर केसँग सम्बन्धित छ? 12औं प्रश्न, 12औं प्रश्नमा जाउँ। बुल एन्ड बियर केसँग सम्बन्धित छ? सेयर बजार, मूल्य वृद्धि, विदेशी मुद्रा, आयात निर्यात व्यापार। 12औं प्रश्नमा 12औं प्रश्नको सही जवाफ 100% सही जवाब अप्सन क हो। एकदम राम्रो साथीहरू, सेयर बजारसँग सम्बन्धित शब्द हो बुल एन्ड बियर। ल 13औं प्रश्नमा जाउँ। 15औं योजनाको दीर्घकालीन राष्ट्रिय रणनीति कतिवटा रहेको छ? 8वटा, 9वटा, 10वटा, 11वटा। लेखौँ त, 15औं योजनाको दीर्घकालीन राष्ट्रिय रणनीति कतिवटा रहेको छ? 8वटा, 9वटा, 10वटा, 11वटा। ल यो चाहिँ थाहा छैन हैन, पास धेरै आयो, गलत धेरै आयो। 15औं योजनाको दीर्घकालीन रणनीति राष्ट्रिय रणनीति कतिवटा रहेको छ? सही जवाफ हो अप्सन क 8वटा। 8वटा रहेको छ साथीहरू। हेर्नुहोस् त, दीर्घकालीन राष्ट्रिय रणनीति, 15औं योजनाको दीर्घकालीन राष्ट्रिय रणनीति 8वटा रहेको छ। ल 14औं प्रश्नमा जाउँ। अर्थ वाच के हो? अर्थ वाच के हो? भू उपग्रह, स्याटेलाइट, पृथ्वीलाई हेर्ने घडी, वातावरण सम्बन्धी खोज अनुसन्धानमा सहयोग गर्ने संस्था। What is earth watch? Earth watch के हो? भू उपग्रह हो, स्याटेलाइट हो, पृथ्वीलाई हेर्ने घडी हो, वातावरण सम्बन्धी खोज अनुसन्धान गर्ने संस्था हो। Earth watch, what is earth watch? Okay, 14औं प्रश्नको सही जवाफ अप्सन घमा छ साथीहरू। वातावरण सम्बन्धी खोज अनुसन्धानमा सहयोग गर्ने संस्था हो the earth watch. Okay, 15औं प्रश्न, इसिजी को पुरा रूप के हो? External cardiograph, electrocardiogram, EG cardiogram, electrocardiograph. ECG गर्ने भने त सुनिरहेका छौँ। इसिजी को पुरा रूप के हो साथीहरू? External cardiograph, Electrocardiograph, EG cardiogram, electrocardiograph. What is the full form of ECG? Okay, र 15औं प्रश्नको सही जवाफ अप्सन ख इलेक्ट्रोकार्डियोग्राम हो। Electrocardiogram, ECG। Okay, ल 16औं प्रश्नमा जोडा मिलाउनुहोस् त साथीहरू। संयुक्त राष्ट्र सङ्घको अङ्गहरूका सदस्य राष्ट्र सङ्ख्या सम्बन्धी जोडा मिलाउनुहोस्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद। 54, 10, 193। लेखौँ त। संयुक्त राष्ट्र सङ्घको अङ्गहरूका सदस्य राष्ट्रको सङ्ख्या सम्बन्धी जोडा मिलाउनुहोस्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, 54, 10, 193। 16औं प्रश्न। 16औं प्रश्नको सही जोडा अप्सन ग मा छ। महासभामा 193 सदस्य राष्ट्र, सुरक्षा परिषदमा 10, आर्थिक तथा सामाजिक परिषदमा 54 भनेपछि अप्सन ग। अप्सन ग is the right answer. 17औं प्रश्न, एसियाली विकास बैङ्कको मुख्यालय कुन देशमा रहेको छ? फिलिपिन्स, भारत, थाइल्यान्ड, जापान। हेर्नुहोस् त, गरिबी निवारणको प्रमुख उद्देश्य लिएर स्थापना भएको एसियाली विकास बैङ्क, गरिबी निवारण, विश्व बैङ्कको पनि त्यही हो। Philippines, Bharat, Thailand, Japan. ADB एसियाली विकास बैङ्कको प्रधान कार्यालय कुन देशमा रहेको छ? फिलिपिन्स, भारत, थाइल्यान्ड, जापान। र 17औं प्रश्नको सही जवाफ अप्सन क फिलिपिन्समा छ साथीहरू। एडिबीको प्रधान कार्यालय फिलिपिन्समा छ। 18औं प्रश्न, विश्व सिमसार दिवस 2024 को नारा के थियो? Save waterland, save the earth, it's time for waterland restoration, waterland and water, waterland and human wellbeing. हेर्नुहोस् त, यो अस्ति भर्खर फेब्रुअरी 2 है, हरेक वर्ष फेब्रुअरी 2 मा, फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाइन्छ। विश्व सिमसार दिवस 2024 को नारा के थियो? Save waterland, save the earth, it's time for waterland restoration, waterland and water, waterland and human wellbeings. के लेख्नुहुन्छ 18औं प्रश्नमा? ल, अत्यन्तै करेन्ट अफेयर भनौँ न होइन, अस्ति फेब्रुअरी 2 मा मनाएको विश्व सिमसार दिवसको नारा के थियो? Save waterland, save the earth, waterland and water, it's time for waterland restoration, waterland and human wellbeing. सही जवाब चाहिँ अप्सन घ वाटरल्यान्ड एन्ड ह्युमन वेलबिङ हो। अप्सन क चाहिँ मैले रचेको साथीहरू, save waterland, save earth, it's time for waterland restoration चाहिँ 2023 को विश्व सिमसार दिवस 2023 को नारा चाहिँ it's time for waterland restoration हो। वाटरल्यान्ड एन्ड वाटर चाहिँ 2021 को नारा हो है। ल, घ वाटरल्यान्ड एन्ड ह्युमन वेलबिङ। 19औं प्रश्नमा जाउँ। विक्रम सम्वत 2079 माघ 1 गते भएको यति एयरलाइन्सको विमान दुर्घटनाको जाँचबुझ समितिले विमान दुर्घटनाको कारण के भएको प्रतिवेदन पेश गर्यो? खराब मौसम, विमानमा प्राविधिक समस्या, मानवीय कमजोरी, माथिका सबै। लौ त 19औं प्रश्नमा। 72 जना यात्रु सवार, 4 जना चालक दल होइन, 10 जना विदेशी नागरिक थिए। के कारणले भयो भन्ने प्रतिवेदन सार्वजनिक भएको छ। खराब मौसम, विमानमा प्राविधिक समस्या, मानवीय कमजोरी, माथिका सबै। ओके, र 19औं प्रश्नको सही जवाफ हो अप्सन ग, मानवीय कमजोरी हो भनेर प्रतिवेदन आयो है। ह्युमन इरर हो, मानवीय त्रुटिले गर्दा दुर्घटना भयो भन्ने प्रतिवेदन सार्वजनिक भएको छ अस्ति पुस 12 गते है। 2080 पौष 12 गते यो प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाइएको थियो। ल, 20औं प्रश्न, राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण कसबाट सार्वजनिक गरियो? सार्वजनिक कसले गरे भन्न खोजेको? राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपराष्ट्रपति रामसहाय प्रसाद यादव। राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण कसबाट सार्वजनिक गरियो? कसले सार्वजनिक गरेका हुन्? रामचन्द्र पौडेल, पुष्पकमल दाहाल, देवराज घिमिरे, रामसहाय प्रसाद यादव। ओके, जनगणनाको नतिजा पूर्ण विवरण एकदम ठिक हुनुहुन्छ साथीहरू। अप्सन ख, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको 10 गते, 2079 चैत्र 10 गते। ओके, ल अब लागौँ संविधान ऐन नियमतर्फ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने कुरा नेपालको संविधानको केमा उल्लेख गरिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, शिक्षा सम्बन्धी हक, समानताको हक, राज्यको नीति तथा दायित्व। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने कुरा नेपालको संविधानको केमा उल्लेख गरिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, शिक्षा सम्बन्धी हक, समानताको हक, राज्यको नीति तथा दायित्व। यसैसँग सम्बन्धित प्रश्न माविमा सोधेको छ है, ठ्याक्कै यही नै नीति। ओके, अप्सन क हो साथीहरू, अप्सन क नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यो कुरा उल्लेख गरिएको छ। ल, 22औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 अनुसार माध्यमिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम कसको हो? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, नेपाल सरकार, विद्यालय व्यवस्थापन समिति। लेखौँ त, शिक्षा ऐन 2028 अनुसार माध्यमिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम कसको हो? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, नेपाल सरकार, विद्यालय व्यवस्थापन समिति। के लेख्नुहुन्छ साथीहरू? जोखिनुहुन्छ साथीहरू? मुसुक्क हाँस्दै सही जवाफ लेख्नुहुन्छ साथीहरू। 100% दिनुहुन्छ मनोजजी। शिक्षा ऐन 2028 ले माध्यमिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम कसको हो भनेको छ। सही जवाफ अप्सन घ, विद्यालय व्यवस्थापन समितिको हो साथीहरू। शिक्षा ऐनले भनेको के? शिक्षा ऐनले सरेबे सञ्चालन, रेखदेख, व्यवस्थापन गर्ने विवेशले हो। ओके, ल 23औंमा जाउँ त। शिक्षकले असाधारण बेतलबी र अध्ययन बिदा लिनको लागि कसको सिफारिस आवश्यक पर्दछ? प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको, इकाइ प्रमुखको, स्थानीय तहको शिक्षा अधिकृतको। लौ त, शिक्षकले असाधारण बेतलबी र अध्ययन बिदा लिनको लागि कसको सिफारिस आवश्यक पर्दछ? प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको, इकाइ प्रमुखको। फेरि झुक्किनु भयो, फेरि झुक्किनु भयो, फेरि झुक्किनु भयो। इकाइ प्रमुख त बिदा दिने अधिकारी हो। असाधारण बेतलबी र अध्ययन बिदा दिने अधिकारी इकाइ प्रमुख हो। सिफारिस चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्नुपर्छ। सिफारिस विद्यालय व्यवस्थापन समितिले गर्ने, इकाइ प्रमुखले स्वीकृत गर्ने। कुरा बुझ्नुभयो? बिदा दिने अधिकार, बिदा स्वीकृत गर्ने अधिकार इकाइ प्रमुखलाई छ। थुप्रै साथीहरू झुक्किनु भयो है। ल, 24औं प्रश्नमा जाउँ। तलका मध्ये कुन पदमा खुल्ला प्रतिस्पर्धाको माध्यमबाट मात्र नियुक्ति गरिन्छ? प्राथमिक द्वितीय श्रेणी, प्राथमिक प्रथम श्रेणी, निम्न माध्यमिक प्रथम श्रेणी, प्राथमिक तह तृतीय श्रेणी। लेखौँ त। तलका मध्ये कुन पदमा खुल्ला प्रतिस्पर्धाको माध्यमबाट मात्र नियुक्त गरिन्छ? प्राथमिक तह द्वितीय श्रेणी, प्राथमिक तह प्रथम श्रेणी, निम्न माध्यमिक तह प्रथम श्रेणी, प्राथमिक तह तृतीय श्रेणी। ल ठिक छ, 24औं प्रश्नमा झुक्किनै परेन। नेपालमा शिक्षक नियुक्तिको लागि खुल्ला प्रतिस्पर्धा सबै तहको तृतीय श्रेणीको लागि मात्र हुन्छ। तृतीय श्रेणीको लागि मात्र खुल्ला परीक्षा हुन्छ, बाँकी सबै द्वितीय र प्रथम श्रेणीको लागि चाहिँ आन्तरिक बढुवा प्रणाली छ। एउटा कार्य सम्पादन मूल्याङ्कन, अर्को 25% आन्तरिक प्रतिस्पर्धा है। तृतीय श्रेणीमा मात्र खुला प्रतिस्पर्धाबाट छनौट गरिन्छ। अप्सन घ हो, मिलाउनु भएको छ। 25औं प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको अधिकार कुन होइन? मातृभाषामा दिने विद्यालय शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, राष्ट्रिय भाषामा दिने शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन। सजिलो पर्यो, ठिक छ। ल, सही जवाफ अप्सन घ नै हो साथीहरू। यो राष्ट्रिय भाषामा दिइने विद्यालयको अनुमति, अनुगमन र नियमन भन्ने चाहिँ अधिकार सूचीमा छैन। 23वटा अधिकारहरू छन्।